गर्मी धेरै छ, तर अब नुहाउनु त प्लानिङ गरेको हो।
त्यही भएर नुहाइदिनु पऱ्यो भनेर नुहाइदिनु आँटेको।
अब नुहाउनलाई यसलाई नुहाउनु भनेको डेन्जर हो। हेर्नु त उहाँ नुहाउँछ होला मजाले नै। नै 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 कठैभरि कति राम्रो नुहायो आमै नि त। ले हेर्नुहोस्, आज चार्ली नुहाएको हेर्नुहोस् है मजाले।
So hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू डे एन्ड न्यू भ्लगमा। अनि मेरो छोरो पनि इक्जाम सकेर भर्खरै घर आइपुग्यो। अनि छोरो चाहिँ तल मामुलाई जाने अरे, अनि त्यही भएर हामी चाहिँ दमक जानुपर्ने छ। छोरोलाई मामुलाई छोडिदिएर अनि दमक जान्छौँ। अनि छोरोले चाहिँ अब यहाँ खाजा चटपटे खाने भन्दैछ, अब चटपटे खाने अरे आमचोकमा, चोकमा चटपटे किनिदिन्छु। अनि त्यस पछाडि खाएर अनि लिएर जाउँ न, उहीँ बसेर खानु ल लिएर। अनि आमा घर गएर आमा घरमा खाने अरे। सो अब हाम्रो काम पनि छ कि आज, अनि त्यही भएर जानु लागेको। अब के के काम गर्छु, के के हुँदैछ काम, अब त्यो म तपाईँहरूलाई देखाउँछु। सो हेर्दै गर्नु होला। चारू यहाँ घरमै बसिरहेको छ। अनि यहाँनिर बाबा छोरा त आज सेम सेम लुगा भएछ है,
मेरो यस्तो लुगा लगाएको।
ब्ल्याक पनि।
Black and white, black and व्हाइटै भएछ, सेम टु सेम भएछ।
ल चढ।
सो साथीहरू, अब म तपाईँहरूलाई जान्छु दमक बुटिक भएको वरिको के के हुँदैछ, काम कसो हुँदैछ, अझ के के काम आउँदैछ, कति काम गर्नु पर्दैछ, कति के के गर्नुपर्नेछ, त्यो सबै म तपाईँहरूलाई देखाउँछु। सो तपाईँहरूले चाहिँ अब कन्टिन्यू भ्लग हेर्दै गर्नु होला, किनभने अब यस्तै हुन्छ कामको भिडियो। अब यस्तो हुन्छ नि त, कस्तो हुन्छ भने अब काममा हिँड्न थालेपछि, काममा जान थालेपछि गलिन्छ त्यत्तिकै, यता र उति गर्दा गर्दै हाँस्याङ फास्याङ हाँस्याङ फास्याङ हुन्छ नि त, त्यही भएर गाह्रो हुन्छ।
कामबाट पनि थाकिन्छ।
सो त्यही भएर म तपाईँहरूलाई जति भ्लग बनाउँछु त्यति देखाउँछु। सो हजुरहरूले हेर्दै गर्नु होला। जाउँ अब। यहाँनिर चाहिँ छोरोको लागि चटपटे बनाउँदै हुनुहुन्छ, चटपटे। यहाँनिर चाहिँ चौतारो पनि बनाउनु भएछ। यहाँ कति सजिलो भयो अब यति भएपछि बस्नुको लागि है। ल कोकसँग खाऊ, कोक र चटपटे खान्छ अरे नि त।
शीतल।
कति मजाले बनाउनु भएछ है यो बस्नु।
अँ, यो बनाउनु भएको कि कसले बनाएको?
नगरपालिकाबाट आएको।
ए दमक नगरपालिका हो, 3 नम्बर वडा कार्यालय। ए यता र यहाँ रहेछ। तर यो चाहिँ पछि जाडोमा चाहिँ ठिक्क हुन्छ कि यो चौतारो, अलिक घाममा बस्नलाई, गर्मीमा चाहिँ लास्टै गर्मी हुन्छ।
जाडोमा चाहिँ किन घाम लाग्न?
खै यहाँ मेरो छोरोको चटपटे बन्दैछ, देखाउनु पर्यो हौ। आमालाई नदेखाइ नि यहाँ चटपटे अलिअलि गिलो लाएर बनाइदिनु।
के सबैतिर छ, गुम्सेतिर सबैतिर बारेको छ।
ए
थोरै चाखौँ ल, थोरै थोरै चाखौँ, अनि त्यसपछि प्याक गरिदिनु।
चाख्नु, चाखेर खानु।
मलाई पनि खानु मन लागेको कान्छी।
छोरोले उहाँ बसेर खान्छ।
ठोकिन्छ।
हो के हो मलाई
किन ओइ झन्डै लड
कालो
यहाँ यो लगाएको रहेछ नि त, अनि यो चेन्ज गरेको हो तपाईँहरूले?
के गरेको?
अर्को
त्यो अर्कै ठेला हो।
अर्कै ठेला होइन यो?
मोडिफाइड गरेको।
अन्त अनि यो अस्ति काठको थियो, अहिले त अर्को आउनु भएछ।
माथि हेर्नु न, माथि पनि हो।
अन्त अनि म त काठको होला भन्दै थिएँ।
मिठो भयो। फेरि चम्ची हाल्दै जानु हुन्छ।
ल म यसलाई पुऱ्याइदिएर आउँछु ल।
ल हो, भुजिया त हाल्दै हुन्छ, भुजियालाई खान्छ। चटपटे यम्मी भयो त आयुष, मजाले खानु अब। ल बसेर भित्र शीतलमा बस्नु पेनमा अनि खानु। यो चम्ची हाल्दैन,
आएपछि उहीँ अब गएर
नछरिकन बसेर खानु ल। यहाँनिर चाहिँ हेर्नुहोस् अब हाम्रो खाजा चटपटे, अस्ति पनि यहाँ चटपटे नै खाएको।
हाम्रोमा अहिले चटपटे पार्टी भइरहेको छ साथीहरू केही दिनदेखि यता।
अँ, कहिले चटपटे पार्टी, कहिले के पार्टी होइन,
अब कुन दिन हामी पानीपुरी पार्टी गर्छौँ, अनि यो दोकानलाई हामी सबै खाने मुगवान च्यालेन्ज बनाउँछौँ।
खाने ठाउँ मात्रै बनाउँछौँ होइन। खाए ल भन्नु न,
मैले अघि खाएको।
खाए ल भन्नु न, बरु सजिलो पनि हुन्छ। खाए ल भन्नु भने दुई खानु है तपाईँ पनि,
सजिलो
चियर्स।
खाए ल भन्नु न।
त्यसले त चटपटे खोलेको छ नि, खाए ल नि।
अँ, खाए ल भनिदिनु।
मलाई पुग्ने अहिले पुग्थ्यो भने किन पुग्दैन, थोरै छ त। अनि यहाँ त
सोलीमा त अप्ठ्यारो हो त हौ खानामा।
त्यही अप्ठ्यारो हुन्छ नि सोलीमा त। यो मिठो कि अस्तिको मिठो भन्नु त हजुर?
दामी है।
यो राम्रो छ होइन?
म त्यो सानो भएको छ नि त।
ए तपाईँलाई यस्तै सादा चाहिएको छ।
अनि फेरि तपाईँको लागि भनेर घाममा बसेर चटपट ल्याएको छु नि फेरि। अनि
ल हाल्नु,
के कागती पुगेन? होइन मलाई त धेरै हुन्छ, खानु न।
मलाई हालिदिनु न,
अनि के गर्न आँटेको हो?
त्यही त थाहा मलाई धेरै हुन्छ नि त।
ए राख्नु नि त, अहिले दाइ आउनुहुन्छ मैले दाइ।
लुकाएको लु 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 ल्याउनु भयो।
ए धेर खाइँदैन हो। ए भाउजू फेरि।
तपाईँ कम खानु न, मलाई दिनु, म खाने हो क्या मजाले चाहिँ।
फेरि राम्रो छ क्या।
दाइ आउनु है चटपटे खानु,
कागती के पुग्दैन? यहाँ निचारेको खिच्न के अल्छी रहेछ यो कान्छी फेरि।
उहाँ दिँदैन हालिदिनु भयो। ए लु तपाईँ खाइसक्नु अनि मात्रै मलाई दिनु ल। तपाईँले चम्ची नै खाली हुँदैन, मैले अघि भनेको त्यही भएर दुइटा ल्याउनु नभनेको ल्याउनु भएन।
ए
खै के खालको आलु पाँडे यस्तै गर्नुहुन्छ।
कार्टुन जस्तो के उयो ग्लास के अरे डिस्पोजल ग्लास एउटा
गिलास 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 काट्नु न,
हुन्छ,
गिलास च्यात्नु न त। ल ल न, गिलासलाई यसो गर, च्यात्न
के गर्नु,
तर यसले स्पुन चाहिँ
बिचमा।
कसरी च्यात्नु, कुन हातले च्यात्नु त?
खै त
हे भगवान्।
हातै खाली छैन, कसरी च्यातिन्छ?
के
कतिचोटि भने तिमीहरूलाई त्यो किराना पसलबाट डब्बाहरू ल्याउनु भनेर।
ल म भन्छु।
ल यहाँ कागती हालेको चटपटे पनि पुरै अमिलो अमिलो कागतीको दामी भयो है,
तर मैले त पिरो कम हालेको छु नि यहाँ, भाउजूहरूकोमा चाहिँ धेरै छ।
धेरै पिरो छ है होइन?
होइन मेरो त्यो
ए तपाईँलाई त उयो ल्याइदिनु पर्ने रहेछ खुर्सानीको डल्लै डल्लै, तपाईँलाई पनि पिरो भएन? अनि
ए लु चटपटे खाना धमाधम पो।
ए यहाँ खोर्सानी त खाने रहेछ नि त।
हाम्रो यहाँ खाजा खानु धमाधम
देउरानी जेठानी दाजु भाइ सब भेला हुनु।
आज चाहिँ
सबजना भेला भएर हाम्रो चटपटे पार्टी हुँदैछ यहाँ।
चटपटे पार्टी हुँदैछ नानी कविता टिकटकर बहिनी मेरो फ्यान।
गाह्रो छ साथीहरू, म पनि घर आइसकेँ। अनि घर आएर अब यहाँनिर चिया पकाउँदैछु, भर्खरै आइपुगेँ। अनि मलाई चाहिँ यस्तो च्याउ भुटेको खानु मन थियो, यहाँनिर हेर्नु होला है। अनि आयुषले पनि भनिरहेको थियो कि च्याउ भुटेको खान मन लागेको छ भनेर। अब रुबीले टक्क यहाँ केलाउनुहुन्छ बसेर।
आया यसो खुट्टा थिच्दिनु न हौ भाउजू।
होइन यति धेरै त नि साँच्चै कसैले कसैलाई सताउँदैन कि जति तपाईँ मलाई सताउनुहुन्छ।
आया कसो भनेको कट कट खात यो यस्तो नि, यस्तो बसेर राति नै यस्तो मजाले।
तपाईँ माथि नै बसिरहनु भएको थियो, मैले बोलाएको पनि थिइनँ, मैले आयुषलाई बोलाएको, तपाईँ आफै हजुर गर्दै आउनुभयो, किन आउनु त नि?
तपाईँलाई थाहा छ माथि म एक्लै बस्न सक्दिनँ तपाईँ बिना। राति मात्रै कसरी निद्रा लाग्छ यो म सोध्दैछु कि तपाईँको।
लु बसी बसी गर्ने काम गर्नु नि त नि।
रावण ए सुन्नु न, हनुमानजीको जसरी पुच्छर जहाँ जहाँ जान्छ नि हनुमानजी जानुहुन्थ्यो त्यही म तपाईँको पुच्छर।
खुट्टा दुखेछ भनेर मैले नबोलाएको, ऊ अहिले आफै आउनुहुन्छ। अनि लु बसी बसी गर्ने काम गर्नु नि त त्यसो भए। ल
तर पसिना भने कस्तो गर्मी भएको हौ।
गर्मी त गर्मी छ लास्ट। अनि यहाँ चियासँग खानुलाई बिस्कुट पनि ल्याएको साथीहरू। अब भात पाकुन्जेललाई यसो सास अड्याउनु पऱ्यो नि त। तपाईँको फेभरेट के हो रुबी?
मेरो फेभरेट यो के उसको नाम?
Do not.
Do not भन्छन् होला मान्छेलाई थाहै छैन।
ए खाना मात्रै जानेको छ, नाम जानेको छैन भन्दा भइगयो त होइन? के बिग्रियो, खाना मात्रै जानेको छ, मैले नाम जानेको छैन भन्दा भइगयो त। Don't worry baby, don't worry. So guys हेर्दै गर्नु होला।
टुटा टुटा एक परिन्दा ऐसे टुटा।
बिचरा के भयो अरे आयुष? भनिदेऊ न, ननुहाएको कति महिना भयो अरे?
एक महिना भएन।
2 दिन भयो। एक वर्ष भयो नि।
अस्ति स्विमिङ खेलेदेखि त्यहाँदेखि नगएको छैन।
नुहाएको हो मैले जिस्काएको, तिम्रो बाबा जस्तो हो तिमी। बाबा पो वर्षमा एकचोटि नुहाउनुहुन्छ त, मेरो छोरो त छिटो छिटो नुहाउँछ नि हौ, हप्ता हप्तामा नुहाउँछ। के गर्न आँट्नुभएको?
तर खाना
भात रुच्दैन त, भात पाक्ने चाहिँ खानुपर्छ, नखानु त्यत्रो, एक एकवटा खाने हो।
भात त अब तैँले कतिवटा खाइसक्यो?
दिनु आधी, अनि रुबी र म एउटा आधी एउटा आधी खान्छु, भइहाल्छ नि। जम्मा 6वटा थियो। होइन बाउ छोरा चाहिँ नि जे भेट्यो त्यही आफू मात्रै खानु भन्नुहुन्छ हौ, अरूको त बाल छैन।
अनि आफूलाई खाने त हो नि, अरूलाई किन दिने?
अचम्म।
यो जमाना सर्ती छ थाहा छैन।
अँ बल्ल थाहा पाएँ तिम्रो मुखबाट सुने।
अनि भेट्टायो भने खानुपर्छ, कसैलाई देख्नु हुँदैन दायाँ बायाँ, बुझ्नुभयो? पहिला आफ्नो पेट पूजा, फेरि बादमा जनताको।
त्यस्तै हुनुहुन्छ तपाईँको दाइ,
त्यो त हो।
तपाईँको दाइ त्यस्तै हुनुहुन्छ, पहिला आफ्नो मात्रै पेट हेर्नुहुन्छ, त्यसपछि मात्रै अरूलाई।
अनि कस्तो तेरो पेट हेर्नु त,
सबैको हेर्नु नि, म त सबैको हेर्छु। ऊ आयुषले हेर्दैछ पेट, मुसीको नि पेट हेर,
पहिले आफ्नो उसलाई उसको पेट हेरेर पनि उसले
खाइ पनि सक्यो।
अरूको पेट हेर्दा हेर्दै आफ्नै पेट।
सुकिन थाल्यो।
गाइस यहाँनिर चाहिँ हेर्नु, मैले च्याउ भुट्टु भाटु पारी ओरी ए सबै थोक रेडी भइसक्यो। अब खाना खाने। च्याउ यस्तो मजाले खरिएर भुटेछ कि आम्मामामा है, रातो न रातो रातो न रातो, ढेँडुको अनुहार जस्तै हुने गरी पारेर भुटेछु मैले। अब अलिकति निकाल्छु यसलाई। अब निकालेर अनि भात पस्किएर अनि भातसँग खाने हो के गाइज। होइन तपाईँहरूलाई थाहा छ नि होइन, को कोलाई मनपर्छ यो च्याउ, यसो कमेन्ट बक्समा कमेन्ट हान्नु होला। म यसलाई खन्याएर अनि भात पस्किन्छु। साथीहरू गुड मर्निङ सबैजनालाई। हिजो चाहिँ मैले भ्लग इन्ड गरेको थिइनँ किनभने हिजो राति भइसकेको थियो, अनि त्यही भएर फेरि मोबाइल चार्जमा लगाउँदा चार्ज गर्दा ओर्दा मैले भ्लगै इन्ड गरिनँ। त्यही भएर अहिले बिहान फेरि म स्टार्ट गर्दैछु।
छिटो न।
यहाँ मेरो छोरोलाई म चाहिँ भात खुवाउँदैछु। छोरा चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ मैले यसरी, उहाँले मोबाइल हेर्नुहुन्छ अनि मैले यसरी भात खुवाइदिनु पर्छ, त्यो बुझुवाल धुनुपर्छ। अनि उहाँ यसरी मोबाइल हेर्नुहुन्छ अनि मैले उहाँको यसरी भात खुवाइदिनुपर्छ। उहाँले मोबाइल बजाइदिनुहुन्छ, यसरी डिस्टर्ब गर्नुहुन्छ। अनि भात खाने बेला मोबाइल हेरेपछि भात ढिलो हुन्छ, त्यही भएर छिटो छिटो खाँदैन। गाह्रो छ नि हौ गाइज। यत्रो ठुलो भएको छोरालाई कसले भात खुवाइदिनुहुन्छ यसो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। लु आँ गर। यसरी खुवाउनुपर्छ होइन। हजुरहरूको छोरा पनि छ भने यसरी नै खुवाइदिनु। छोरा जति नै ठुलो भए पनि मामुको अगाडि सानै नै छ, भर्खर 2 वर्षको बच्चा छ। 10 वर्ष त माइनस गरिदिउँ, 10 वर्ष माइनस गरिदिउँ, 2 वर्षको बच्चा छ। 2 वर्षको बच्चाले आफै खान सक्दैन होइन, मैले खुवाउनु पर्छ किनकि उहाँ अलिक बिजी हुनुहुन्छ। उहाँले मोबाइल हेर्दा हेर्दै छिटो छिटो खाना भ्याउनुहुन्न।
25 भइसक्यो, 5 मिनट।
त्यही भएर आँ गर न, उहाँ अलिक बिजी हुनुहुन्छ, उहाँले खाना भ्याउनुहुन्न, मैले खुवाइदिनुपर्छ। अब लुगा लगाइदिनुपर्छ। अब खाना खुवाइसकेर लुगा लगाइदिन्छु। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। चाहिँ मेरो छोरो रेडी भइसक्यो होइन। अनि मेरो छोरोको बस पनि ऊ हौ आइसक्यो अगाडि, बस आइसक्यो अगाडि।
होइन। ए मैले बाई बाई मुमा।
ऊ चाहिँ झ्यालबाट हेर्छु। यो मुसी हेर न यहाँनिर। आम्मामा, के हो तेरो पारा, के हो? दादा गयो त, बाई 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 बाई, गयो मेरो छोरो स्कुल। यही हो मेरो छोरोको स्कुल बस। छोरो पनि स्कुल गयो। के हो पर तिमीहरू दुईजना लापा खेल्दैछौ? नानी गर्ने हो? ओके, यहाँ हेर्नु नि, यहाँ मुसी हेर नि यहाँ। यो मुचीको त झन् कमै छैन, यो मुचीको त झन् कमै छैन, यो मुचीको त झन् कमै छैन। के हो पारा? कहीँको कहीँको हो, कहीँको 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 नक्कले दादा गयो नि स्कुल नि। अँ सानोको दादा गयो।
हेर्नुहोस् त हाम्रो चार्ली,
आज मेरो छोरोलाई नुहाइने गर्ने दिन हो है।
ल हेर्नुहोस् अब यति लुक्छ नि नुहाउन भनेपछि त आमामामा
आज मेरो छोरोको नुहाइने गर्ने दिन हो। ए यो यतिसम्म अल्छी छ कि यो नुहाउन भनेपछि ऊ हतार हतार भाग्नतिर उसलाई ध्यान छ, कताबाट भागौँ कसो गरेर भागौँ भइरहेछ।
यसले नुहाउन चाहिँ जिन्दगीमा ननुहाउने, नुहाउन चाहिँ ननुहाउनु भन्छ कि यो हाम्रो चार्ली नि। तान तान तान, ओए चार्ली आज नुहाउनु पर्छ, यता हेर, यहाँ हेर, यहाँ त राम्रो चाहिँ अति राम्रो छ हाम्रो चार्ली, तर के गर्नु यो हेर्नु कत्रो डल्लो न डल्लो परेको छ।
कताबाट भागौँ कसो गरेर भागौँ। त्यो एउटा ऊ दिनु ल,
आमामामामा के अरे, ल ल हेर्नुहोस् यस्तो मजाले नुहाउँछ नि साथीहरू होइन, यस्तो मजाले नुहाउँछ।
बल्टु काटिदिनु ल एउटा।
तर अब के गर्नु, गर्मी धेरै छ, तर अब नुहाउनु त प्लानिङ गरेको हो।
आज गर्मी पनि धेरै छ कि, त्यही भएर नुहाइदिनु पऱ्यो भनेर नुहाइदिनु आँटेको।
अब नुहाउनलाई यसलाई नुहाउनु भनेको डेन्जर हो। हेर्नु त उहाँ नुहाउँछ होला मजाले नै। नाइ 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 कठैभरि कति राम्रो नुहायो आमै नि त। ले हेर्नुहोस् आज चार्ली नुहाएको हेर्नुहोस् है मजाले, कति राम्रो है मान्छ नि चार्ली।
मान्छ नि मेरो छोरो, कति प्यारी छ,
हेर्नु न कस्तो मजाले, कति ठुलो भयो है हाम्रो चार्ली पनि।
कति प्यारी छ मेरो छोरो, मान्छ नि।
हेर्नु त कति सानो थियो हामीले चार्ली ल्याउँदाखेरि।
नलुक न बेबी, नलुक, मेरो खुट्टीमा लुकेर के पाउँछौ,
ल हेर्नुहोस् त, म चार्लीलाई मात्रै देखाउँछु ल, कान्छीलाई देखाउँदिनँ। कति हेर्नु कान्छीलाई, चार्लीलाई हेरौँ न आज।
नलुक न। आऊ
आमै कति मजाले पुट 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 गर्दो रहेछ है।
हेर्न, ग्लोभ्स पनि च्यातिदिएर पुरै डाङडुङ बनाइदिएको छ।
ए च्यातिरहेछ त, लिन किन्नु जानुपर्छ लिन, किन टोकेर?
तानेर घरि घरि पार्छ नि त।
ए अन्त ग्लोभ्स त च्यातिएछ हेर्नु न साथीहरू।
त्यो उसलाई मिचिँदाखेरि नि,
लु यो मित अब आज चाहिँ दुःख सुख गर, भरे किनेर ल्याउनुपर्छ।
मिचिँदाखेरि रिसाउँछ।
अब यसलाई फेरि अगस्त पछाडि यो चार्लीलाई फेरि अब हामी हप्तामा एकचोटि दुईचोटि त नुहाउँछौँ क्या, कहिलेकाहीँ धेरै नुहाउँछौँ, कहिलेकाहीँ चाहिँ नुहाउँदिनौँ। अब किनभने अब त्यो मौसम हेरेर हुन्छ, अब अलिकति शीतल मौसम छ भने नुहाउँदिनौँ, किनभने चार्लीहरूलाई धेरै नुहायो भने नि यसको भुत्लाहरू सुक्दैन क्या हतपट्ट। अनि अर्को कुरा के छ भनेदेखि हेर त आमा कति रहेछ भित्र भुत्ला पनि है।
धेरै नुहाउनु पनि हुँदैन अरे नि, बिरामी हुन्छ अरे। धेरै नुहायो भने पनि बिरामी हुन्छन् अरे क्या यिनीहरू।
बिमारी हुन्छ नि त, केटाकेटीहरू छन् अब यिनीहरू। लु हेर्नुहोस् त, त्यो हात मजाले पखाल, त्यो ग्लोभ्स पखाल सुरुमा। ल हेर्नुहोस् त, चार्लीलाई आज नुहाएको, आज चार्लीको नुहाएको हेरौँ होला। कठैभरि आमामामा। अब यो अब खिचेको देख्यो भने चाहिँ रिसाउँछ कि जस्तो लाग्छ क्या।
बस छोरो, ज्ञानी भएर। भिडियो बाबाले भिडियो बनाइदिनु भयो छोरोको, छोरोको भिडियो बनाइदिनु भयो।
हेर्नुहोस् त,
नबनाउनु है बाबा, मेरो छोरोको भिडियो नबनाउनु है।
रिसाएको छैन नि होइन?
आऊ बस हो त, बस।
बस भन्छ त्यसलाई,
मरेको रहेछ। बस त छोरो, बस त, बस।
मैले त्यो उपिया हो, उपिया त मरेको छ। हामीले त यसलाई त फेरि यो जुम्रा सुम्राको पनि दबाई हालिदिन्छु।
यो च्याम्पू हो मेरो छोरोको च्याम्पू।
यो स्याम्पू चाहिँ ल्याउनु है तपाईँहरूको। यो स्याम्पूले चाहिँ तपाईँको त्यो भित्रको किर्ना सिर्ना होइन सर मार्छ, यसले मार्छ क्या यो स्याम्पू।
मार्छ
तपाईँले नेक्स्ट कमेन्ट गर्नु भने यो स्याम्पूको फोटो खिचेर म तपाईँलाई देखाउँछु। तर कस्तो छ भने यो किर्ना सिर्ना मर्दो रहेछ क्या स्याम्पूले, अनि किर्ना पर्न
यसले त सजिलोसँग मर्छ कि मजाले। बस छोरो, बस बस, ज्ञानी भएर बस।
रिसाउँछ कि भन्ने डर चाहिँ हुन्छ है।
अँ रिसाउँछ घरिघरि,
आची धोइदिए त्यसको,
केमा चित्त बुझ्दैन, यसो गर्दैछ गर्दैछ।
नगर फटाफट नुहाइदिए नि त्यसलाई जिस्काउनु हुन्न नि, नुहाइदिए। यस्तो सुन्छ नि साथीहरू, डर चाहिँ यस्तो लाग्छ यस्तो चिजहरूलाई उयो गर्न। के गर्दैछ?
ज्ञानी भएर बस छोरो, ज्ञानी भएर बस्नु ल। म केही गर्दिनँ, नुहाइने गरिदिइहाल्छु अलिअलि, अनि भइहाल्यो ल। यो स्याम्पू चाहिँ मिच्न देऊ न, स्याम्पू चाहिँ मिच्न देऊ न ल।
मुख हेर्नुपर्छ क्या यसको, मुखमा चाहिँ यसले कुरा बिगार्छ क्या, मुख चाहिँ उहाँ गरेर मुख बिगारिहाल्छ। हेर्नुहोस् त, यस्तो जाडो भए पनि नुहाउनलाई नडराउनु पर्ने है। यसो उयो गर्नु नि, सफाइ हुनु, आफू कहिलेकाहीँ नुहाउनु। ल हेर्नुहोस् कस्तो मजाले नुहायो हाम्रो चार्ली।
नभाग न, यता आऊ,
हेर्नु त,
त्यहाँ बस त, बस त त्यहाँ ज्ञानी भएर।
हेर्नु फेरि यो भुत्ला उयो धोएपछि त कति सानो हुन्छ है कुकुरहरू। होइन होइन, मुख चलाएको म हेर्दैछु नि, रिसाएको छैन। रिसायो भन्यो भने झन् रिसाउँछ क्या फेरि, त्यही भएर बोल्नै डर लाग्छ यस्तोसँग। जे भए पनि जनावर त हो नि त, हेर्न भागेको।
नलुक न, यता आउनु, यता आउनु, म केही गर्दिनँ त तिमीलाई, पखाल पखाले गरिदिन्छु, आउँछ।
आऊ भन्दा नि आउँदो रहेछ होइन? आऊ भन्दा नि आउँदो रहेछ। हेर्नुहोस् है, आज चाहिँ चार्ली नुहाएको मैले सबै देखाइदिएको छु तपाईँहरूलाई, कति मजाले नुहाउँछ।
खै मुख धुम, मुख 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 धुम।
यो केटी नै केटी पाल्दा राम्रो है फेरि, यो केटाभन्दा नि केटा चाहिँ अलिक छुचो हुन्छ, केटी त्यति केटी ज्ञानी हुन्छ, केटी ज्ञानी हुन्छ।
केटी ज्ञानी हुन्छ,
उहाँ साबुन छ है, त्यसको पुच्छरतिर साबुन छ है। फेरि यो पुच्छर चेन्ज हुन आँटेको हो कि भुत्ला झर्ने बेला भएको हो अब, किनभने यो ए झर्ने बेला कि झरिसकेको?
झर्दैछ,
झर्दैछ होइन, यता र यता कुदै कुदै गर्दो रहेछ।
घुमाएको घुमाइ गर्छ यसले, घुमाएको घुमाइ गर्छ। यहाँ बसी, यहाँ बसी, यहाँ बस त, बस, सिट सिट। अहिले एकछिनमा हेर्नु न, अहिले ऊ तौला पोखेपछि नि कस्तो मजाले आउँछ। बस त त्यहाँ, बस त सानो। तौलिया हेर्दैछ,
तौला हेर्दैछ, यहाँ छ नि त तौली। ओ
तौलिया हेर्दैछ। खै चानीको टावल, खै टावल लिनु हो, टावल खै छोरो, आऊ यता आऊ।
टावल खोइ भन् त,
मुख धुम न त, मुख धुम न त, मुख धुम न त, मुख धुनु पर्दैन फटाङ।
टावल खोइ भन्न, टावल खोइ भन्न।
अनि घुमेको घुमेको म कसरी नुहाइदिनु त? यताबाट आएर
पहिले पहिले त लास्टै होइन, त्यो यहीँबाट ठिक छ, यहीँबाट ठिक छ, म त्यसको छेउमा।
लुकेको लुकै गर्छ नि त, लुकेको लुकै गर्छ नि।
लुकेको लुके गरोस् न त, के भयो त, देखिरहेछ त, नदेखेको भए पो घुमिरहन्छ नि।
सानोको टावल खोइ, टावल खोइ, खोइ खोइ खोइ, यहाँ आऊ त, यहाँ आऊ।
अनुहारमा चाहिँ पानी हाल्यो भने रिसाउँछ क्या, त्यही भएर अनुहारमा हामी त्यति पानी हाल्दैनौँ।
आमायो कति राम्रो भयो मेरो छोरो त, कस्तो ह्यान्डसम भयो। खै
अब यसले आज नुहायो होइन, अब 2 दिन पछाडि नुहाइहाल्छ यसले।
कोटी पखालौँ यता, पुछार पुछार पुछार, पछाडि पछाडि, आँखा गर्ने ठाउँमा पखाल्नु पर्दैन, यहाँ यहाँ पखाल्नु पर्दैन। मेरो कति राम्रो हौ मेरो छोरो। मेरो छोरोको तौलिया खोइ हौ, टावल खोइ, टावल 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 खै, तान टावल, टावल तान, तान्दैन।
टावल तान भन्नु, टावल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब तौलीमा लगाएपछि सक्यो।
ल
अब अनुहारमा चाहिँ पानी किन नहालिदिएको भन्नुहुन्छ होला। अनुहारमा पानी अनुहारमा त्यति हाल्नु हुँदैन, कहिलेकाहीँ चाहिँ अनुहार मिचिदिनुपर्छ है।
अनुहारमा हाल्नु हुँदैन,
यो 2 दिन भर्खर यसको अनुहार मिचिदिएको हो कि, अनि त्यही भएर अब अनुहारमा धेरै पुसिदिनुपर्छ अनुहारलाई, नभनेदेखि अनुहारमा नाकमा पानी पऱ्यो भने रुगा मर्की छिटो लाग्छ यिनीहरूलाई।
पुसी मात्रै दिन्छु पानी भयो।
त्यति साह्रो अनुहार चाहिँ बचाइदिनुपर्छ नुहाउँदाखेरि।
रोटी अर्को
अब त्यसै पनि अहिले अनुहार आफै पनि पुस्छ यसले, होइन?
आफै पुस्छ।
आफै पुस्छ, सबै अनुहारहरू धुन्छ अहिले, हेर्नु है। ओह ओह ओह, तौली
ल माथि यहाँ यहाँ बेर भनेको तौलियाले
के गरेको? आमामामा,
यो डोरी खोलौँ न।
कति है, बच्चालाई भन्दा धेरै गर्नुपर्छ है। बाफ्रे बाफ्रे। लु साथीहरू, अब यसले तौला दिएपछि के गर्छ, यहीँ भुइँमा राख्ने यसलाई खाटमा।
होइन माथि
हेर्नुहोस्, अब तौला पाएपछि यसले के गर्छ हेर्नुहोस् है यहाँ।
छोड
अब तौली खोइ त, तौलीमा हेर्नुहोस्।
छोड नि त, ओछ्याउनै दिएको छैन,
ए अब रिसाउँछ,
छेउमा नजानु, रिसाउँछ।
अब रिसाउँछ फेरि।
उसले यसरी पुसे गरेको बेला छेउमा गयो भने रिसाउँछ।
हेर्नुहोस्, त्यसरी पुस्छ, कति मजाले पुस्छ पुस्छ,
हेर्नुभयो कति ज्ञानी छ,
कस्तो मजाले पुसेको है।
आफै पुस्छ, उसलाई पुस्दिनै पर्दैन।
अन्त अब चाटीचुटी गर्छ सबैतिर, पानी सानी सबै निकाल्छ। ल आजलाई यति नै, आजलाई यति नै, आजलाई यति नै।
मम्मी हेर्नु यहाँ भुत्ला। ल बाई बाई।
अब भोलि फेरि भेटौँला नेक्स्ट ब्लगमा। बाई।